जय गोर्खा सबैलाई। के हो, आज त सबैले लाज माने जस्तो छ त हौ बधाई टक्राउनुमा। नत्र भने पहाडमा कुन चाहिँ नेताको बर्थडे, कसलाई सम्वर्धना जनाउनु पर्ने हरेक दिन हठात हुन्छ सबैलाई। तर आजको दिन एकदमै सन्नाटा। हिजो फेरि भरमग्दुर बधाई गोजमुमो अध्यक्षज्यूको जन्मदिनमा, आज फेरि सन्नाटा। मैले के भने भन्छ होला, तपाईँहरूले भुलिदिनु भयो के हो? 18 जुलाई 2011 जिटिएको जन्मदिन होइन र? अनि जसले हिजो जन्मदिन मनायो उहाँले नै जिटिए भित्राको होइन र? अनि आज खोइ जिटिए भित्राएर कोही खुसी छैन, कसैले पनि ह्याप्पी बर्थडे जिटिए भनेन। जिटिएको आज जन्मदिन, आज जिटिए फाउन्डेसन दिन भनेर कसैले पनि भनेन। किन हौ यति साह्रो उदास, यति साह्रो नाखुस जिटिएसँग? अचम्मको छ पहाड। जिटिए चाहिँदैन, जिटिए भएन भन्छ, तर जिटिए चुनावमा फेरि सहभागी जनाउनु आमामामा स्वतन्त्र उम्मेदवारहरू कम्ता थियो। 40वटा सिटको लागि कतिजना थियो भन्नुहोस् त? 287जना। कम्ता हो उम्मेदवारहरू होडबाजी सभासद हुनुको लागि। अनि आज किन एकजनाले पनि विस नगरेको ह्याप्पी बर्थडे जिटिए भनेर? मैले यो तपाईँहरूलाई याद दिलाउनुको लागि आज भिडियो बनाएको। आजको दिन याद गर्नुपर्छ तपाईँहरूले, गोर्खाको खुन बेचेर फेरि पनि व्यवस्था थापेको दिन हो 18 जुलाई 2011। अनि यता दार्जिलिङ भाजपा जिल्ला अध्यक्षको वक्तव्य सुन्दा कति साह्रो दुखदायी, कति साह्रो लजामर्दो। राजनीति मात्रै छोडेर उहाँको व्यवसायकै कुरा गर्यो भने त प्रोफेसर हुनुहुन्छ, गोल्ड मेडलिस्ट हुनुहुन्छ, तर ढाँटेको देख्दाखेरि अझै पनि भन्छ गोर्खाहरूको न्यायको लागि सबैभन्दा ठुलो बाधा चाहिँ बङ्गाल सरकार भन्छ। बङ्गाल सरकारलाई बारम्बार त्रिपक्षीय वार्तामा बोलाएको आउँदैन, त्यही हो बाधा भन्छ।
केन्द्र सरकारले दिन चाहेर पनि दिन सकिरहेको छैन। हेर्नुहोस्, किनकि यो केन्द्र सरकारले संविधानलाई मिचेर एकल निर्णय लिएर गोर्खाहरूको लागि भनेर गर्ने होइन। संविधान गोर्खाहरूको लागि भन्दैमा गोर्खा संविधानलाई उल्लङ्घन गर्दैन बीजेपी, संविधानगत भएर नै आउँछ। त्यसै कारण आज राज्य सरकारलाई बारम्बार ट्राइपार्टाइट टकमा बोलाइरह्यो है, तर अब राज्य सरकारले टसमस गोर्खाहरूको हितको लागि के भएछ त, आज गोर्खाहरूलाई समस्या के रहेछ त भन्ने सुनवाई धरी पनि गर्न चाहँदैन, सुन्नै धरी पनि चाहँदैन। र यो परिस्थितिमा भारतीय जनता पार्टीको भूमिका अहिले के हुन्छ भनेदेखि सरकारको भूमिका हुन्छ, केन्द्र सरकारको भूमिका हुन्छ, राज्य सरकार हो कि सहमति माग्ने हो कि राज्य सरकारले देखिरहेको बार बार सहमति दिन मानेको छैन।
त्रिपक्षीय बैठक डाकेर बङ्गाल सरकारलाई बोलाएर गोर्खाले न्याय पाउँछ कि भाजपा पनि तर्खरमा छ बङ्गालभित्रकै व्यवस्थामा यिनीहरूलाई ठुसिदिउँ भनेर? बुझ्नुहोस् है, गोर्खाले न्याय पाउनुका लागि त्रिपक्षीय बैठकको जरुरत छैन, बङ्गाल सरकारलाई बोलाउनै पर्दैन। जस्तो त्रिपक्षीय बैठक डाक्छ त्यस्तै बुझिहाल्नुपर्छ बङ्गालभित्रको व्यवस्थाको लागि खिचडी पाक्दैछ भनेर। पहिला हो, भारत स्वतन्त्र भएदेखि कुनै पनि राज्य बनाउनुको लागि बाइफर्केसनको लागि चाहिँ त्यो राज्यको सिफारिस चाहिन्थ्यो।
तर 2013मा त्यो एमेन्ड गर्यो नि त संविधान। अब कुनै पनि राज्यको सिफारिस चाहिँदैन नि त केन्द्र सरकारलाई। Government of India can use its veto. Direct Bharat सरकारले न्याय दिलाउन सक्छ। भारत सरकारको बारम्बार बहुमत सरकार चलेकै हो त, अहिले पनि छ त बहुमत, सक्दैन र केही छिनापाना गर्नु? अझै पनि बङ्गाललाई दोषाउनु पर्छ। अनि यता चाहिँ फेरि चुनावको बेलामा चाहिँ बङ्गालमा परिवर्तन ल्याउनुको लागि पहाडको गोर्खे भाजपाहरू चाहिँ एकदमै आतुर। र यो सानो जानकारी तपाईँहरूलाई किन दिएको भन्दा चाहिँ बारम्बार नेताहरूले ढाँटछल गर्दै आउँदाखेरि, व्यवस्था थाप्दाखेरि, बङ्गाललाई दोसाएको देख्दाखेरि चाहिँ म बङ्गालपन्थी होइन, म गोर्खापन्थी हो। त्यसै कारण सठिक बाटो के हो, कसले ढाँट्दैछ, तपाईँहरू अगाडि सानसानो हरेक क्षण देखाउँदै तपाईँहरूको आँखा खोल्नु मेरो चेष्टा हुनेछ। धन्यवाद। जय गोर्खा।